Hello and good morning, good morning, good morning है। हामी उठ्यौँ गाइज, उठ्यो हेर्नुहोस्। मैले हिसाब गरेर रहेछ, कति गरिस्?
गरेको छु है।
छ्या, यो भएन, उता गएर पछाडि पछाडि यस्तो नराम्रो भयो भने चिटिक्क पार है, चिटिक्क पार। आलु पकाउन लाग्नु भएको रहेछ आमाले। यो चाहिँ मासु पाकेछ, मासु मासु के तरकारी रहेछ यहाँ फेरि। हरू माया मकै खाइरहेछ साला कुटिया, कुटियाले मकै खाइरहेछ। फुलहरू यता फुलेर आएको नि त। गाइज होइन, आजको दिनको सुरुवात यहीँबाट हुन्छ होइन। तरकारी तरकारी, ओ my goodness, कति खाने हो कति खाने है। जस 29 गते पछिबाट चाहिँ घाम लागेको छ, खासमा त्यस्तो पानीहरू आएको छैन होइन। अब यो कबिलीको मुन्टा चिट्ट पार्नुपर्छ होइन। बहिनी घाँस काट्न आँटेको त। ओ काली, ओ काली, ओ काली, काली कति पुरा हो? मलाई पनि काट्दिस्।
दुइटा मात्रै काटेको
किन दुइटा काट्छस् त? अझै काट।
अब जानु।
कति बज्यो र? यो स्कुल जाने हो क्या फेरि? ल हाम्रो काली बहिनी यस्तो जाँगरिलो छ है, हेर्न सक्नुहुन्छ। मैले काट्छु ले।
यता घाम भएको अब काट्नु उतो जानु।
कता कता खतरा देखिएछ जस्तो त, ह्यान्डसम गोरी के अमेरिकाबाट आयो कि होस्। हामी चाहिँ यहाँ ओरा आएको छौँ है घाँस काट्ने ठाउँमा। म चाहिँ उठेर चिया खाएर होइन, पूजापाठ गरेर भाइलाई हिसाब सिकाइदिएर आएको कि फेरि। यो हाम्रो तरकारी हो होइन, यो हाम्रो उमेशको घर, छिमेकीको घर होइन। कालीले पुरै घाँसको भारी बाँध्न लागेछ। ए झरी गीत सुने त यसले त यार, कपाल त खतरा बनाइछ यस्तो के हो? यत्रो मुठाले हुन्छ र?
हजुर तपाईँले काट्नुहोस् न।
कता?
त्यो जानु खै
अब मलाई काट्न मन छ यार।
म मैले काटिहाल्छु।
कतिखेर बिहान उठ्यो झ्याम्मा घाँस काट्ने, अनि त्यसपछि च्याट्ट बल्ल बस्ने हो नि त बहिनी। अब यता च्याउ खोज्न जाँदैछु म होइन, च्याउ खोज्न
खाना कहाँ भेट्नु अब?
यता खोज्छु क्या म। ल बाई बाई गर, अलि भेटौँला। आज यसको फर्स्ट टर्मको रिजल्ट छ क्या फेरि, आमा रिजल्ट सुन्न जान्छन्। यो बारीमा चाहिँ च्याउ भेटिन्थ्यो कि पहिले खन त, अहिले छ कि छैन यार। आमाले कोदो सोदो रोपेर सब खलास पार्नुभएछ, यत्रो यत्रो भइसक्यो कोदो। छोरालाई दुःख हुन्छ होइन, आउँदाखेरि त सब खलास। च्याउ त भेट्यो, के च्याउ यस्तो? बहिनी खास त ल्याऊ त यार, चिलाउने भयो नि।
के गर्नु
यहाँ ओढ्न पर्यो नि, यो कपडा नलाएर आएको यस्तै
मतलब फेरि म त्यो काम के राख्नु त?
पर्दैन, तेरो कपालै छ त।
ओहो तपाईँको पनि पर्दैन मेरो लुगा
ओहो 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 छिटोले ओहो ओहो गर्छ, जुकाले भच्काउने होला नि
छैन पातन जुगा।
हो। लगाएपछि म खास त ओढ्छु र जान्छु है, तपाईँहरूलाई यता देखाउँछु नि खास त ओढेपछिको अवस्था। अब यो मकैले कङ्सान नपास्ला होइन, यस्तो छ कि फेरि हाम्रोमा पुरै पानी उम्रेर है, यो झ्याउ लाग्छ क्या मलाई यार। पिँडालु सिँडालु पनि छ, आमाले यहाँ कुलो बनाउनु भएछ छिटिक्क। जो हरियो तरकारी चाहिँ यतिकै खाने हो भने किसिम छ गाइज होइन। मकैको घोगा ठिकै ठिकै फल्यो, खासै ठुलो त होइन होइन, त्यही सानो सानो। म चाहिँ टिटिङ्गे मकै छ क्या हो, टिटिङ्गे मकै वाह भाँडे भाँडे मुला। ल पाकिसकेछ त मकै त यार, मकै खाइएछ गाइज, पेट अलिकति दुख्छ कि फेरि यो। आहा भाँडेको तरकारी है आलुसँग। यहाँ यो डाँडामा हो च्याउ उम्रिने पहिले।
ल ल, यो हाम्रो सबै हाम्रो मकै आमा भाइ बहिनीको मेहनत हो के। अब हामी बाहिर छौँ, बाध्यता परिस्थिति होइन, त्यस्तै छ, पढाइमा छौँ क्या हामी। अब भाउजू काठमाडौँ, दाई विदेश, म गुल्मी, बुढी गुल्मी। यो चाहिँ सबै आमा र भाइ बहिनीको उत्तेरी मेहनत भन्नुपर्छ। जे होस् घर आउँदा च्याप्प खान पाइन्छ। हामीले पनि पैसा कमायौँ के, पैसा नि त चाहियो के अरे होइन र। यताउति हेर्नलाई घरमा होइन, ए निम्तो भन्छ के भन्छ, चामल खानै पर्यो पैसा। यहाँ चाहिँ पहिले किसिम च्याउ पलाउँथ्यो कि यार, छैन त हौ। ऊ खोलो, ब्युटिफुल खोलो खोलो खोलो, केही छैन, पुरै जङ्गल हो हाम्रो साथी। यता तल चाहिँ हामी अन्तिम घर हो, यताको एउटा घर यति छ, यहाँ नि जङ्गलले छाकेको छ। यहाँ च्याउ पलाउँदै छैन। यो आमाले तल बिउ राख्नु भयो रहेछ, यसमा पछि रोपेको मकै रहेछ कि हो। च्याउ पलाउँथ्यो कर च्याउै छैन अन्त। कपडा त गयो त केटा गयो। यहाँ पोलेर खाएर भेगियो होला च्याउ, नत्र त यो ठाउँमा त पुरै च्याउ हुन्थ्यो पहिला। मकैको त कुरै नगराउन हो, कुरै नगराउँ। राम्रै फल्या छ हौ, राम्रै। ला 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 च्याउ भेटिन्छ कि भन्ने आशमा कुदेको हो म, तर भेटिने सम्भावना केही पनि देख्थेन। यहाँ घाँस रहेछ, भच्कायो गाइस, भच्कायो यसलाई। दौडे गाइस, दौडे दौडे। ओ my God, हेर्नु हेर्नु हेर्नु, दौडे हेर्नु, दौडे दौडे। तरकारी चाहिँ भेटियो तर अलि मिठो लाग्दैन हौ मलाई। बहिनीले चाहिँ के छ भन्छ, भात र मासु, भात मासु खान बानी लासी यो अलि खासमा यस्तो हरियो परियो खानुपर्ने। ओ भल्ठे कहाँ गयो हाम्रो, देखे जाने कहाँ छ? ए यो चाहिँ हाम्रो सानो हुँदाको भोल्टे फट्याङ्ग्रा मन्दिर बनाएर ओए पूजा गरिन्थ्यो गाइज। पहिले त बाँदर किसिम आउँथ्यो हो, अहिले त बाँदर नै आउँदो रहेछ साला, होइन? ओइ यत्रो गाडिन्छ, छ्या छ्या छ्या। ल यताको टुप्पामा नि मकै अलिअलि भएछ, पहिले त केही हुन्थेन, त्यसै छ होइन। भोलि चाहिँ साउन सङ्क्रान्ति हो, हामीहरू फेरि अलि रमाइलो गर्छौँ कि यस्तो सङ्क्रान्तिमा। ए सबै खेत छ फेरि। यो यहाँदेखि त्यो माथि चाहिँ मेरै हो बारी होइन, मेरो भन्दा नि हाम्रो हो है। यता खेतहरू चाहिँ अरूको, अहिले त खेतमा पनि पुरै कोदो रोपेछन्, धान छन् त गोली ठोकेछन् त यार साथीहरूले। गाह्रो हुन्छ है धान रोप्न, एक मुरी पनि उत्पादन हुँदैन होइन, खेतरा मात्रै बढी। उफ ल गाइस, यो डाँडामा पो आइएछ त, अन्त डाँडा यता खतरा अप्ठ्यारो छ कि फेरि ठाउँ। टिमुर छ यी होइन डाँडामा, यो पछि मासु सासुमा मसलाको रूपमा खान सकिन्छ। म चाहिँ फेरि एक राउन्ड तल्लोबाट जान्छु कि कतै छट्ट्यौँ भन्ने च्याउ भेटिन्छ कि, चिट्ट्याउँ भेटिँदैन हौ, भेटिँदैन। यो गाइस यो डाँडामा बसेर पहिले चाहिँ ट्याप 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 त्यो थेपथेपे हो कि थेपथेपे बाँसको खपटा बजाइन्थ्यो क्या, त्यहाँ बजाइन्थ्यो। अनि त्यो ऊ तल बाँदर आएपछि त्यहाँ चाहिँ बाँदर आएपछि फेरि लुक्न कुदिहाल्ने हो। को बस्छ भाइ, ए तेरो मकैबारीमा कुद। खेत त अहिले त बर्बाद छ त हौ, खेत त कोदो रोपेर बारी बनाएछन् हौ साथीहरूले। पहिले चाहिँ धान हुन्थ्यो यहाँ, परालहरू हुन्थ्यो। सानोमा हामी यो खेतबारीमा पुरा लुकामारी खेल्ने क्या, राति राति दुईवटा दुईवटा काल्ना नाग्दै उछिटिन्थ्यौँ हामी। र अहिले चाहिँ पुरै यो अब गाह्रो भयो होला नि अब त्यो सबैको छोरछोरीहरू अब पढ्न अथवा यताउति बाहिरतिर जाँदाखेरि। ए यस ढुक्क धानै रहेछ त यता फेरि, यो पानी नचाहिने धान रहेछ त्यो। हामी पौडी खेल्ने खोला नजिकै छ, घर चाहिँ माथि हो सिधा। घाम लागिरहेको थियो गाउँघर त ओ my God भन्ने देखिन्छ हौ बर्खाको बेला। अरू बेला दौडे किन टाढा जानु पर्दो रहेछ यो, अझ एक छाक दौडे खाइन्छ, जे हुन्छ हुन्छ। धेरै मिठो हुन्न है फेरि यार, होइन? ला ला यता हाम्रो मित्र उमेशको म्याडमले के गर्नु भएको छ, उहाँलाई खिच्न जानु पर्यो। यतातिरको फेरि सबै विदेश छन् के पोइ जति, त्यही भएर छोरछोरीहरू देखाएर भए मन खुसी हुन्छ नि त, रङ्ग होइन साथीले काम गरेकै छ भन्ने हुन्छ। हो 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 हाम्रो दाइले घाँस काट्दै रहेछन्, लालबहादुर दाइ। दाइ पुगो भारी, भारी पुगो, भारी पुऱ्याउनु भयो। ए अलैँची यत्तिकै दाइ जुकाले दिएला यार। यो अलैँची हो है, यहाँ अलैँची खेती पनि छ, उ त्यो हाम्रो अलैँची हो त्यहाँ। यहाँ चाहिँ हामीले पानी खाने पुरानो कुवा हो यो, अहिले पो पाइप आयो होइन। यहाँ कहाँ चाहिँ यहीँ थियो के अरे कुवा, हराएछ। यो चाहिँ नि अलैँची, पुरै अलैँची यो पछि पलाउँछ फल्छ, अहिले जरा काट्दैछ। र मित्रको घरमा आइपुगेको छु म। यो थियो भोक्टला छ
यो चाहिँ टोयलेट।
फुलहरू फुलै फुलको बासना। के के लाग्छ नि यिनले त, खुर्सानी सुर्सानी खुसुखु हो। रेशमा, रेशमा हौ भात खायो? हँ कोङ्रे लौरो झरेछ कसको? ओ एलिस क्या चल रहा है? कसको कोङ्रे लौरो र? एलिसे शिव शिव
कहाँ जानुभयो? गिर्जा के फिल्म
फिल्म बनाना, फिल्म बनाना। ओ कुकुर उता जा। हिरोनी रेशमा खोइ त यहाँ टिभी थियो माथि ल लौ तरकारी सुन्यौ
ओ कहाँ टिप्नु भयो त?
दौडे लिएर आएको छु मैले। एलिच हाँसिदियो न एकचोटि, एलिसा नै हाँसिदियो। आचु कुखुरो कुखुरो दामी कुखुरा थियो यो त।
के भन्नु जानुभएको?
च्याउ खन्न गएको त भेट्थेन यार, मासु पकाउन लगाएर रहेछन् आमालाई। एलिच अलि धेरै ल्याएर पाइन्छ कि भनेको एक धार्नी हो क्या यार।
कति लिनुभयो? एक धार्ने काँडा
अँ आधा कि एक धार्नी दाल छ यार। मलाई दे, मलाई दे, यो मिठो हुन्छ।
मिसर नफिस्नुहोस् हुन्छ।
यति मलाई दे है ल। एलिच यता हेर न, तिम्रो बाबालाई देखाइदिने।
मासुको चोक्ता दिएन दाल दाल दिँदैन।
ए मासु त खान्न, भाग तेरो नाक भागिदिन्छु, तेरो नाक। एलिच गोरे एलिच मासु पाक्दैछ है। छिमेकीको घरको पाटु हो क्या यो होइन? एलिसा आऊ नाच्न आऊ, तिम्रो हो यो कपडा होइन रहेछ यार, घले कि जस्तो छ, किन के चेटेको त? ए एलिच यार पछि लाग्छ मान्छे यार। ल बाई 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 गोरे, बाई गर, बाई गर।
बाई बाई भन्नु पऱ्यो, बाई गर।
ल फेरि भन भन, दाइले दाल ल्याइदिन्छु र भन न।
के
तिमीको घर खरा हो माइत। ओइ हान्यो।
अझ चुप्पा खान्छ। ए ल उमेशजी, तिमीलाई सम्झिँदै हामीले चाहिँ यहाँ तिम्रो सम्झिँदै मासु खाना लाग्छौँ, दाल खाना लाग्छौँ, अरू त खासै केही पनि छैन।
त्यो गाईले दिँदाको अरू त के हुने हो?
यति भए पुग्छ है मलाई, धेरै दाल नल्याइदिए। युवराजको घर चाहिँ यो पारीको मेरो साथी। आऊ एलिसा यता। ला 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 ला। अब म चाहिँ के हो भाइ, यो घट्टाको होला, निस्किन लाग्छु गाइस है। गाईहरू बसेका छन्, एलिस चाहिँ बसेको छ। हेलो हेलो, बस है एलिच, बाई बाई। लौ फुल लगाइदिन्छु टाउकोमा। ड्याङ्ग। तिमीले फेरि ढोक गर्छिन् के यार, यिनी कति ज्ञानी। हात यसो गर नि ढोक गर्छ यार। अरू त थियो, यहाँ त छैन त हो गाइस। ओके गाइस, यो चाहिँ नर्मल बिहान पखको भ्लग्स थियो। Have a nice day all of you. Bye bye.